डोल्मा दिखोइ भन्नुभएको छ, डोल्मा घरमा छ। हाई भन्नु छ, हेलो।
यहाँबाट चिप्लिन्छ क्या फेरि।
झाँक्री त पितो माया।
बाई गरेको ऊ त्यहाँ पर बिरालो रहेछ।
हा माइत होइन हौ, म दिदी घरमा आएको भक्तपुर। म अहिले अब सागा घुम्न आउँछु, सागामा आउँछु म घुम्नलाई, अमिलो खानलाई।
अमिलो छ कि लादा भएको है आनुङ्गा पठारेसी।
ओहो सम्धि welcome छ मेरो विशाल सम्धि, कहाँबाट आज आइपुग्नु भयो यता? सन्चै छु हजुर, सन्चै हुनुहुन्छ? आइडियाहरू सबै गइहाल्यो सम्धिनीको, अनिखेर त न्यु एकाउन्ट खोलेको नि सम्धि। भक्तपुर अहिले म चारदाबाट छु। कति जेबा जेबा रे जेबा रे।
नवीन नवीन
बिर्सेको छैन नि सम्धिज्यू हजुरलाई मैले छैन नि, कहाँ बिर्सिन्छु। दाई पनि हराउनु भयो, दाईलाई मेरो यो आइडी सेयर गरिदिनु त।
सानी आयो के को आयो?
धेरै हिरोइन नहुनु नानी, त्यो तिम्रो अहिलेको बुढा झाँक्री जति भेट्दैन, याद गर्नु है रे। सबिन गुरुङ, ओहो thank you thank you. ल
दुनियाँ क्रिङमा जाउँ।
ओ सानो मामी आउनुभयो, आन्टी आउनुभयो है, सानी आयो, सानी उही बी सानी सानी आयो भनेको है।
सानी आयो। तपाईँ चाहिँ ए
म नि
कता हो चारो बाटो कसौलतिर के भन्नुभएको थियो बुझ्दै
खोलायो
उसलाई भोक लागिसक्यो।
बुझ्दिनँ। कता? म भक्तपुरबाट हो अहिले, भक्तपुर बोडे होला, बोडे नै होला I think.
बोडे नजिक नजिक नै हो।
भुजेलले बोडे नजिक नजिक। थिमी थिमी भुजेलले झाँक्री गरेको पैसा अलिअलि सबै सेभिङ गर, पछि दुःख पाएला झाँक्रीहरूको पैसा बचाएको।
छिमी आउँछ कि सानी आउँछ? छिटो आऊ सानी। लु जाऊ।
के भने हो, के भने हो, म केही बुझ्न सक्दिनँ। यो लाइफमा आएर अर्कालाई पर्सनल कुराहरू सिकाउनु पर्दैन होला सायद है हजुरहरूले, प्लिज। ए म नि त्यतै छु रे हो र, ठिमी हो, ठिमी ला
सानी भात पस्क ल,
बस ल।
उसलाई भने।
ए
हर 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 हर।
म नि ठिमी हो भन्नुहुन्छ। गड प्रमिस भेट्दैन बरु भुजेलले तिमीभन्दा राम्री भेट्छ रे। मलाई भेटाउनु पनि छैन बुझ्यो, मलाई त्यस्तो अनुहारको लोभ लागेर हिँड्ने भए त
आ हुन थेरन थिबाङ च्यावम जुरी।
पाइहाल्छ नि मैले। गुड मर्निङ कान्छा, गुड मर्निङ। के छ तिम्रो दीक्षित कान्छा?
ओ गुड मर्निङ गर न सबैलाई छोरो तिमी कस्तो बदमासी छै।
Thank you. माइतमा हो भन्नुभएको छ? होइन, म भक्तपुर दिदीकोमा हो। माइत गयो भनेर बुढा चाहिँ ए खुसीले भिडियो हालेर रहेछ फेरि कति न। सलाम आलेकुम।
माइतमा जानलाई चाहिँ मिल्नु पर्यो नि,
माइत जान मिल्नु पऱ्यो नि, माइत गयो भन्छ
बुढो गतिलो परेपछि त्यस्तो हुन्छ। न
हो भनेको।
नङ्गा क्वान बोय आटी बोय तारेम
हाम्रो मेरो भेनाले बरु मैले भन्दा पछाडि बिहे गरेर माइती गएर सबै कतिचोटि माइती पुगिसक्यो। मेरो दिदी ससुराली कतिचोटि गइसक्नु भयो मेरो भेना।
आटी रोजु मिजा खाल्ला बस नङ्गा क्वान बोयले न लुगा फेर्छु अनि
म चाहिँ अभागी हो, माइती नै जानु नपर्ने त अब। ल अब झुन्डिने रे त झुन्डाएर बस न, अब के गर्ने त नि।
जा ठुलमा
बहिनी तिमी मलाई लास्टै मनपर्छ, thank you.
टिचिङ है
जबरजस्तीको हिरो आएर न होटेलतिर सुतेर बस्नु भएको रहेछ, एक दिन म नभएको होटेल पुगेछ बुढो त। माइती बोलाउनु भएको लानेले चाहिँ नलगेपछि के गर्नु त।
झन् कान ठोकाइ भित्रै आले थिबम थिएछ।
हेलो हेलो,
खाजा खोखेन बम
सबैजना न्यू भ्युअरहरूले फलो गर्नु होला है। यहाँ को को हुनुहुन्छ न्यू भ्युअर, प्लिज एकचोटि मेसेज पढ्नु हेर्नु न प्लिज, कस्तो मनपर्छ रे।
सारा सेक्ली सिंह तो चुरी इच्छा
म्याउ, thank you म्याउ।
सारा मोरे गिर मो सारा तर थाहा पाउनु
बहिनी तिमी धेरै राम्रो छौ भन्नु, thank you.
ऊ त देख रे
Love from Bhutan भन्नुहुन्छ, thank you so much.
आगन आगन
नाना भन्नुभएको छ, हजुर हजुर। कता? म अहिले भक्तपुरमा छु।
माछा लिएर आएर
किन गएको भन्नुभएको छ, how old are you भन्नुभएको छ। कति घर बस्नु त अनि आउनु पऱ्यो नि त दिदीहरूलाई भेट्न बेला बेलामा।
ए
सबैजनाले भर्खरै हालेको भिडियो पनि हेरिदिनुहोस् प्लिज। मेरो यहाँ भ्युवर कतिजना हुनुहुन्छ, मैले त भ्युवर पनि हेर्न सकेको छैन गाइस, भ्युवरै हेर्न मिलेको छैन मैले त। मेरो त फोन चारापिरी फुटेको छ नि, हेर्ने हो ला पर्दैन होस् अब। ए हेलो दिदी भन्नुभएको छ, हाई हाई।
ढुङ्नु होला यहाँबाट कर, यहाँबाट कर आ भन
सबैजना न्यू भ्युवरहरूले फलो गर्नु ल। ओ पापा भन, पापा टिटी ऊ
थिएन आफूलाई जम्मा।
हेलो प्यारी मान्छे हुनुहुन्छ, हाई ओइ के गर्दै हो भन्नुभएको छ। म लाइभ बसेको। किन हो बुढाले फुटाइदियो नि फोन। डोल्मा खै त भन्नुभएको छ। डोल्मा घरमै छ, छोरा देखाउनु न रे। गुन्डा यसको पनि बिग फ्यान धेरै छ हौ, यसलाई हेर्ने मान्छे। वाह नक्कली बाबा ऊ बाबा आहा
ओ यता मेरो बुहारीहरू आहा है
छक्कै परेर बस्यो, किन होला त्यस्तो। भक्तपुरमा चाहिँ हो र। माया र कन्ट्रोल गर्न कसैलाई होइन, ऊ आफूले चाहँदैन भने कसैलाई माया गरेर कन्ट्रोल गरेर कन्ट्रोलमा चाहिँ आउँदैन रहेछ मान्छे।
सानी लुगा लुगा खै त सानी
यति कुरा चाहिँ मैले बुझेको कुरा, मैले भोगेको कुरा। जबरजस्ती कन्ट्रोल गर्न खोजेर, जबरजस्ती माया गर्न खोजेर मान्छेलाई लाइनमा ल्याउँछु भन्नु त्यो भ्रम हो।
राख एक मिनट ल सानीले एक मिनट
ओइ भन्नुभएको छ हजुर।
कोसँग बोल्नुपर्ने छ तैँले खै
सबैजना न्यू भ्युअरहरूले फलो गर्नु। हामी मान्छेले अरूलाई दुःख सुख कहिले खुसी पार्न सक्दैनौँ कि, आफू खुसी पार्न सक्छौँ।
आमासँग
त्यसैले आफूलाई खुसी पार्नुहोस्। आफू कसरी खुसी हुने हो, आफू कसरी रमाउने हो त्यो गर्ने हो।
घर किन नगएको?
ए त्यो मान्छेको भनेको त्यो सोच्दै नसोच्नु, काम छैन।
घर जानु पर्दैन? घर सानीलाई सताउन पुगेकै छैन घर कहाँ हो भाइ तिम्रो? घर कहाँ हो? खैन
छोरा मान्छे पैसा छोरीसँग चाहिन्छ बुझ्यौ अरे। भुजेलसँग पैसा छ आजको जमानामा, छोरा मान्छे पैसा छोरीसँग रूप चाहिन्छ बुझ्यौ अरे। तर मेरो भुजेलसँग मैले बिहे गर्दाखेरि पैसा एक रुपियाँ पनि थिएन, यति कुरा याद राख्नु बुझ्यौ। पैसा भएर ऊ पर्फेक्ट लाइफ भएको बेलामा, ऊ सक्सेस भइसकेको बेलामा मैले बिहे गरेको होइन उसँग बुझ्यौ।
टेङ्गे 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 देखाएको पो ढिलो त।
कस्तो अवस्थामा बिहे गरेर आएको हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तपाईँहरूले भनिराख्नै पर्दैन।
टेङ्गे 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 टेङ्गे
खाना बस्छ ल।
कन्झोगले किन हे टेङ्गे न सेङ्गे खाना बस्किरे त अनि तिमी खाना नखाने खोइ बस खानु गर्ने ल। तिम्रो खोइ त सिक्री अनि बाबाले राखेको थियो तिम्रो सिक्री खोइ माग ल अनि सानो ल्याइदिए ल।
सन्चै छु, सन्चै छु। सबैजना न्यू भ्युअरहरूले फलो गर्नु पर्यो। अनि भर्खर हालेको मेरो र मितिनीको भिडियोमा सबैजनाले लाइक कमेन्ट कपी लिङ्क गरिदिनु पर्यो, रिपोस्ट गरिदिनु पर्यो।
हो आमा सोधी यो सुकम गर
होइन सबै ठिक छ, यो पछाडि देखाउँदा भेना चाहिँ भएन कि, यो भेना चाहिँ होइन। म त भाइ देखाएको त पछि यसो हेर्दा त उता त भेना पनि देखिरहेको रहेछ।
टेङ्गे टेङ्गे टेङ्गे
बच्चा नदेखाउनु नि भन्नुभएको छ, केही हुन्न।
टेङ्गे गर्न
तर भुजेलले तिमी जस्तो 10 जना केटी खेलाउन सक्छ। त्यो भनेको बाहिर केटी डुलाउने भनेको छुट्टै छ, बुढी भनेर निकालोस् न। अनि त बाहिर केटी त जसले नै खेलाउन सक्छ नि, जुनै तपाईँको बुढा जति नै उयो सत्य उयो छ भन्नु न, तपाईँको बुढाले नै त्यो खेलाइरहेको हुनसक्छ, के अर्काको बुढाको मात्रै कुरा निकालिरहेको यहाँतिर।
म त खेलाउँछु के कान्छु नि लेप लेप मलाई
केटी मान्छेले पनि सक्छ चाह्यो भने बुझ्यो। केटा मान्छेले केटी डुलाउनु मात्रै होइन, केटी मान्छेले केटा डुलाउन पनि सक्छ चाहेको खण्डमा, आफूले मनले चाहनु पर्यो नि।
हो यो तैँले भात पकाएछ त भाइ,
के को केटा मान्छेले मात्रै भुजेलले मात्रै घुमाउनु सक्छ, चाह्यो भने मैले सक्दैन, तर म त्यस्तो गर्दैन बुझ्यो।
तेरो भात त छैन रहेछ, जा भाइ।
अचम्म छ। तर भनेको कसैले रोकेर रोक्न पनि सक्दैन, कसैले भनेर के हुनेवाला पनि छैन।
लामे कान्छाबारी आफ्नो
जस्तालाई त्यस्तै जवाब चाहिँ दिनुपर्छ नि के। त्यो भुजेलले चाह्यो भने तिमी जस्तो 100 जना केटी घुमाउनु सक्छ अरे, मैले चाह्यो भने चाहिँ सक्दिनँ र। छोरी मान्छेलाई चाहिँ के सोचेको त नि, अचम्मै छ।
कुन चाहिँ खाते हो त्यो?
बढ्ता पुलिस भाइ पाउँदैन माफ, ए गल्ती गरिस् भाइ पाउँदैन माफ।
त्यसलाई अगाडि लैजान त्यसलाई।
खुब अनि 100 जना केटी घुमाएर हिँड्यो, 100 जना केटा घुमाएर हिँड्यो भन्दैमा आफूले आफूलाई के सोध्छ होला, महान एकदम महान पुरुष के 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 सोच्नुहुन्छ होला होइन।
मैले स्याहार्ने हाँस्यो
म त त्यस्तालाई त फेरि खतरा नाम दिन्छु फेरि, मेरो नजरमा त त्यस्तो मान्छेहरूलाई त अहो राम्रो, ओहो हिम्मतवाला, कति आँट भएको त्यस्तो देख्दिनँ नि म त, फेरि खत्रै देख्छु त्यस्तो मान्छेहरूलाई त, फेरि छुट्टै नामले चिन्छु नि फेरि म त्यस्तै मान्छेहरूलाई त।
खतरै हो म पनि।
यहाँबाट चाहिँ म भन्दिनँ, तर खत्रै नाम दिन्छु, मनमा नै दिन्छु, यस्तो राम्रो राम्रो नाम दिन्छु त्यस्ता केटा त्यस्ता केटीहरूलाई चाहिँ।
नो नो
खाना खानुपर्छ अब।
ताजी झ्याउ
सबैजना न्यु भ्युअरहरूले फलो गर्नु होला गाइज प्लिज। अनिखेर सबैजना प्लिज नेगेटिभ कमेन्ट नगरिदिनु।
नओइ कान्छोली
अब सकियो। ए किन रोको त तिमी? नरो है रे। म रुन्छु रुन्छु, किन नरुने हो र? आँखा छ, मन छ, चित्त दुख्छ, आँखा छ आँसु आउँछ होइन, कान छ सुन्छु, सुनेपछि चित्त दुख्छ, आँखा छ देखेपछि होइन नराम्रो लाग्छ, आँसु त आइहाल्छ नि, जसको नै आउँछ आँसु, जसको नै आउँछ।
आल्चे काम ख्याप रुप्ला ङाइ त घिर बुढो हात अहिले खाना पस्की भनेर अहिले
वीर मसान आएकोदेखि यतिको आँट आएको है रे, के आँट आएछ? स्याङतानलाई सक्दैन नि फेरि रे। सक्दैन सक्दैन, मलाई त सक्दै सक्दैन ल।
झन् मलाई त
मलाई तपाईँहरूले केही भनेर केही फरकै पर्दैन कि, मलाई फरक पर्ने भनेको मेरो बुढाको कारणले मात्रै हो। मलाई बुढाले चाहिँ यति भन्यो भने पनि मलाई आँसु आउँछ, रुन मन लाग्छ होइन, मलाई चित्त दुख्छ। तर तपाईँहरूले मलाई जेसुकै भन्नु मलाई बालै लाग्दैन।
ए दासा ङाइ त ङाइ तिल्ता
म त आइगयो त।
मेरो भेडा हुनुहुन्छ, मेरो दिदी अनि बहिनी अनि हेर छोरो,
सबै किन खाले किन खाले
1 2 3 4 5 6 जना छौँ हामी। माइतमा होइन, म अहिले भक्तपुरमा है छिमी, भक्तपुर दिदीकोमा छु म। आज म दिदीकोमा आएको हिजो।
माइतमा
ढुकन्डु हजारै सोबडी।
तिमी पनि सक्छौ तर केटीलाई एक दुई पटक प्रयोग छोडिदिन्छ। ओहो सबिन गुरुङ, त्यस्तो कुरा नगर्नु। विगतमा मैले पनि त्यस्ता केटाहरूलाई धेरैलाई छोडेको छु। एक दुई दिन बोल्दै त्यस पछाडि पागल जस्तो बनाएर छोडेको मैले पनि छु। छोरा मान्छेले मात्रै छोरी मान्छेलाई पागल बनाएर छोड्छ, बिचल्ली बनाइदिन्छ भन्ने हुँदैन, बुझ्यो?
छिटोले ऊ
कतिपय घरहरूमा छोरी मान्छेले छोडेर पनि बिग्रेको छ कि, छोरी मान्छेले बुढालाई छोडेर हिँडेको पनि छ। त्यो बुढाले बुढीलाई छोडेको मात्रै रेकर्ड छ र अहिलेसम्म हावा कुरा गर्छ।
टेङ्गे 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 आमा यस्तो माया गर्ने छोरा पो
अब म त भात खान्छु, तपाईँहरूसँग बोलेर बोल्नै सक्दैन म त।
मोमो यता कान्ता भयो मार्खासी
खत्तम रहेछ रे सुदीप श्रेष्ठ, खत्तम केटीको लाइफ के खान हेरेर बस्यो र? नेपर्या सिधै नेपरे कुरा गर्नुहुन्छ, नेपरे त कुरा गर्छु त म पनि तपाईँलाई।
खतम केटी भिराइ जाँदैछ प्रमाण र खान जाँदै माया चक भन्छ। ए चुन ठो त बा
साली खाना।
सालीलाई बेडमै ल्याएर खेल्छ।
बेटी जाऊ मर है।
म त लास्ट सास केही छैन, हानिदिइहाल्ने।
सालीलाई चाहिँ किन गर्नु पर्यो नि
उयो हात धुनु पऱ्यो कि कसरी जान्छ?
जानुहोस्,
उ त्यो माथि बस्नु नि त।
म यहीँ बस्छु। गरी भएर चाहिँ त्यो फर्ममा तातो हुन्छ।
न ऊ फ्यान चलाइरहेको छ त नि।
नै त्यो फर्ममा नबस्ने कि।
आज चाहिँ स्याम्बेली र चुप थप्न खाना टिदो भनेर
ए बढी तावा माया धाक के एउटा
नाले नाले आमा लोगो
माम खाना आउँछ र हजार सिद्धि भनेर
ल तपाईँहरू खाना खानु भयो कि भएन? म चाहिँ अब खाना खान्छु।
चामलै छ त्यो।
पानी थोरै हुन्छ मुनि मुनिको चाहिँ चामल पुरानो थियो अरे क्या वर्ष। पानी त यति नै हालेको मैले। खै अस्तितिर त कस्तो प्लेट प्लेट भएको जस्तो के जस्तो हुन्छ।
यो सालीको हातमा हातबाट बनाउने बित्तिकै प्याज जस्तो हुन्छ भात।
वो यो कुरा चाहिँ अनि मलाई कसले बनाउँदैन बच्चा
बच्चाले त
मेरो मुखै त्यस्तो।
मेरो त उयो दुख्यो।
त्यो त के हुन्छ?
त्यसले बिहानदेखि
नाम नखान्छ र के हो के?
मुख खाली छैन मान्छे के को के खान्छ।
सबैजना न्यु भ्युअरहरूले फलो गर्नु अनि तपाईँहरू आफू आफू मेन्सन गर्दै बोल्नु ल। म एकछिन खाना खान्छु, बोल्दिनँ।
नलेन यार छोरो ऊ त्यहीँ राख्न हौ।
हामी तिनजना दिदीबहिनी, म माइली हो, यो कान्छी हो, यो दिदी जेठी।
ऊ भाइसी खाबा च्याको रे मोबाइल। ए ना अब चिया खाबा।
तिनजना मम्मीहरूको छोरा यादै हो। खोइ
ना।
तिनजना मम्मी मिलेर नि हेर्न नसक्ने होला है, त्यस्तो बदमास छ।
ल सेर्रा।
ओए
जाने खल्ला। नखाने छोरो। ना।
के खेल्दै बस्छ?
एकछिन भात खान त सन्जले खान दिएन यहाँ छोरो। यहाँ झन् बिहानदेखि भात खानु सकेकै छैन। 8 बजी हिँड्ने तब खान्छु खै।
म त कति हुन्थ्यो झन्, मलाई कति गाह्रो हुन्थ्यो।
चाम्जाङी सम्झाबम पर्माइसीले बिराउनु जी सोत्ला
पनिर के गर्छु
टेगाइ भन्नु पुलिस हो।
डोल्मा घरमै छ, घरमा छ।
मासु खान एक दुई पिस खा।
गन्धले।
मिठै भयो भने
मिठो छ भेमा।
अनि आफू तरकारी बनाउँछ अनि एक मान्छेलाई सोधेर बस्छ तपाईँ।
वाक्क भयो क्या बनाउँदा बनाउँदै। बुहारी भएको अहिले चाहिँ खतरा भुतै भुत भयो अरे।
बुहारी
किलो
बुहारीमा बुहारीमा त्यो उनीहरूले सृजना र श्रुतिले पनि थाहा पाएको हो बाबुलाई बाटोमा भनेर।
बुहारी
होइन।
त्यो मैले बिहान त त्यसको भेटेको थियो, त्यो कहाँको गुफाभित्र पस्न गएको छ। राम सृजना श्रुति रामले लग्यो खरा चावल चुरी चावल लाइन सब
के
खोले हौ। के गर्ने के गर्ने ल गर्न त
आज ल पानीको मुरी खाइ
झऱ्यो भने खा भए पछि कहाँ खेर हुन्छ अचम्म। बाबा खाना खाने
आन्टी चाहिँलाई खुवाइरहेको छ छोराले। सबैजना न्युबीहरू फलो गर्नु ल, अनि सबैजना मलाई हेरिराख्नु।
तरकारी नि खान त्यो त हुन्न, मलाई पर्दैन त्यो। हो त्यो मैले त्यो खा फर्क ल फर्क। ए आम्मा ताले युगो रै वन्छान मिल्ला अरू त ल भयो।
यत्रो बाउले खुवाइरहेछ खाना।
खोइ ड्राइभर एकछिन खाना खान्छु क्या म। त्यहाँ हेर कति पोखेछ
त्यसलाई जबरजस्तीलाई मिमोल बिसाम।
खाना खुवाएको हेरेर म हेरे हेरे भयो।
त्यो खुवाएको रै।
खुवाइदिए त्यो रान्डीलाई सबै।
ल म खान्छु ल ल मामदेऊ त्यो टमाटर नखाने यार,
माइत होइन हौ, म माइत होइन। के को माइत जान पाइन्छ र महिलाहरूले?
दाल पर्दैन क्या घोटिन्छ। ताले यो त पुरै खालाङ हाल्यो छौला न ऊ हाल्यो हाल्यो सानीले त्यो त हुन्न।
भक्तपुरमा हो, दिदीको घरमा।
हा हा अहिले
मलाई त भइपुग्यो।
पिरो हुन्छ भने होइन?
चाबा।
ए भाइ आथा यो खमजोम कान्ने
हाम्रो भिडियो 11 गते आउँछ।
खुब जानेछ लु यति काम चाहिँ।
एक दिनमै यस्तो काम सिक्छ।
अरूलाई सिकाइदिन्छ
तपाईँले देख्नु भएको छ सबिन गुरुङ भुजेलसँग पैसा छ कि छैन? चुप लगाएर बस्नु ल। भुजेलसँग पैसा छ कि छैन म बुढीलाई भन्दा अरूलाई कसरी थाहा हुन्छ छ कि छैन? तपाईँले देखेको छ मेरो घरमा आएर कि तपाईँहरूलाई देखाएर हिँड्छ मेरो बुढाले पैसा छ भनेर? तपाईँले देखेको छ भुजेलको पैसा छ अरे?
अर्काको घरको चासो चाहिँ के विधि लिनुपर्ने होला?
होइन क्या, पैसा छ अरे के, पैसा छ अरे, देखेको छ पैसा छ कि छैन?
लु
कस्तो छ के छ भनेर हामीलाई मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ? मेरो घरभित्रको मैले, मेरो बुढाले, मेरो परिवारले थाहा हुन्छ कि तपाईँले थाहा हुन्छ?
हामी तिलज्यान लासेर धरेम।
के
म जस्तै रहेछ।
कहाँ खुइदौ नि यसरी भन्दा
यसले थोरै हँसाउँछ। यहाँ नि।
ल ल ल ल।
अन्त
ताप्रो।
ल सबिन गुरुङ, मैले हजुरलाई चाहिँ म्युटै हानिदिएँ ल, अति नबोल्नु के, मलाई त रिसै उठ्यो अचम्मै। माइतमा होइन हजुर, म मेरो माइतमा जाने मिल्ने भए त ओहो म कति खुसी हुन्थेँ नि। म यहाँ मेरो भक्तपुरमा दिदीको घरमा आएको छु, दिदीको घरमा।
यो आम्ला वाङ छ नि त चट्ठाल।